चुनौती नहुने भन्ने प्रश्नै भएन त। चुनौती छ र त चुनौती सामना गर्ने सङ्कल्प पनि छ नि। म के ठान्दैछु भनेदेखि बजेट कार्यान्वयनमा चुनौती पनि छ, चुनौती सामना गरेर कार्यान्वयन गर्ने सङ्कल्प पनि छ। म तपाईँहरूलाई सङ्कल्पतर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
तर धेरै महत्त्वाकांक्षी कार्यक्रम छन् भनिन्छ नि त।
अनि मैले यसलाई महत्त्वाकांक्षी भन्दा पनि उच्च आकांक्षी भन्छु। यदि तपाईँ आकांक्षी राख्नुहुन्न भनेदेखि कहाँ जाने? हामी यो जुन 0.77% आर्थिक वृद्धि दर लिएर चाहिँ बसेर कहाँ पुग्छौँ हामी? त्यस कारणले आकांक्षा राख्नुपर्छ, उच्च आकांक्षा छ बजेटमा।
अब बजेटमा हाम्रो मूलभूत रूपमा हाम्रो सहमति र समर्थनै हुन्छ, तर कतिपय विषय कमेन्ट गर्न लायक पनि छन्। त्यो भोलि हामी अध्ययन गरेर त्यसबारे चाहिँ हामीले एउटा धारणा बनाएर हामी कमेन्ट गर्छौँ।
अध्यक्षज्यू, यो बजेट पछि चाहिँ नयाँ सरकार आउँछ र कार्यान्वयन गर्ने सरकार तपाईँको नेतृत्वमा अब तपाईँ कार्यान्वयन गर्नुहुन्छ।
अब त्यो कुरा पहिला अहिले यो बजेटकै बारेमा छलफल हुन्छ, बजेटको छलफल सकियोस् त्यसपछि मात्रै त्यो बारेमा चर्चा हुन्छ।
समग्र रूपमा यो बजेट राम्रो छ र यसको सबभन्दा ठुलो च्यालेन्ज के छ भने यो कार्यान्वयन हुनु पर्यो। सबभन्दा यसमा भनेको कुराहरू सविस्तार आएका छन्, सबै पक्षलाई सम्बोधन गरेको छ, यसले सबैलाई लिएको छ।
कमेन्ट गरिदिनु पर्यो।
लागू नहुन सक्ने बजेट हो त्यो।
अब यो बजेट मिश्रित खालको छ। अब अलिकति लोक कल्याणकारी राज्यतर्फ पनि यो ढल्किया छ, तर परम्परासँग पुरै सम्बन्ध विच्छेद गर्न पनि सकेको छैन।
एउटा एकदमै एम्बिसियस प्रोजेक्ट बजेट छ योपालि। 30% जस्तो बजेटको आकार बढेको छ र रेभेन्यूमा पनि 20% जस्तो बढेको छ। त्यो चाहिँ मलाई लाग्छ एउटा ठुलै नै एउटा एम्बिसियस नै भएको छ। सबल पक्ष भन्नाले मलाई लाग्छ एउटा कृषि क्षेत्र जुन 5 वर्षमा जुन हामी आत्मनिर्भर हुने जुन कुरा भनिएको छ, त्यो चाहिँ मलाई एकदमै सबल पक्ष लागेको छ।
आर्थिक प्रभाव चाहिँ नि यो उपभोगमुखी बजेट हो र साथसाथै यसले मूल्य वृद्धि गराउँछ, मुद्रा स्फीति यसले बढाउँछ। यो एक्सपान्सनरी र इन्फ्लेसनरी बजेट हो र उपभोगमुखी बजेट हो। यसले उत्पादन वृद्धि गर्दैन, यसले मूल्य वृद्धि गराउँछ र उपभोग वृद्धि गर्छ। अब सुन्दाखेरि कर्णप्रिय लाग्छ, धेरै आयोजनाहरू कार्यक्रमहरू पनि राखिएका छन्, तर बिना तयारीका कार्यक्रमहरू छन्।